नमस्कार सम्पूर्णमा। काठमाडौँ क्षेत्र नम्बर 6 प्रतिनिधि सभा सदस्यको लागि उम्मेदवार म दिपु उप्रेती। आमा बाबु, दाजुभाइ तथा दिदीबहिनीहरूले आफ्नो मतदानको स्वविवेक प्रयोग गरिदिनु होला। चुनावमा सिजनको होइन, भिजनको मान्छे रोजिदिनु होला। विगतमा गरिएका काम कारबाही, सामाजिक उत्तरदायित्व वहन गर्दै यस वर्ष पनि आफ्नो जिम्मेवारीबाट म पछि हटेको छैन र कुनबाट पनि हेरिसक्नुभयो होला, उहाँहरूले गर्नुभएको धेरै योगदानका कार्यक्रमहरू म त एउटा सानो झिल्काको लागि पनि उहाँहरूलाई सहयोग गर्न गएको छु। त्यस्तै काठमाडौँ महानगरपालिकाको बालेन शाहले हुनुहुन्छ, उहाँले जुन छोटो समयमा कति राम्रो विकास गर्नुभएको छ। धरानका मेयर हर्क साम्पाङले छोटो समयमा खानेपानीको त्यस्तो हाहाकार स्थितिलाई अहिले राम्रो गरिरहनु भएको छ। त्यही स्थितिमा गर्दाखेरि अहिले चाहिँ दलीय एकता भन्दा स्वतन्त्र नै बलियो छन् भन्ने कुरा चाहिँ त अहिले देखिसकेका छन्। त्यही आधारमा पनि तपाईँहरूले चाहिँ यो चुनावमा चाहिँ दलीय व्यवस्थालाई चाहिँ अन्त्य गर्दै स्वतन्त्रतालाई पनि राम्रो मान्छे छान्नु होला, चाहे जो सुकुकै परुन् होइन, राम्रो मान्छेलाई चाहिँ हाम्रालाई होइन, राम्रालाई मान्छे छान्नु होला, जसले गर्दाखेरि अबको 5 वर्ष चाहिँ हामीले त्यस ठाउँको विकास होस् र त्यस ठाउँको विकासले गर्दाखेरि हामीले युवाहरूलाई स्वरोजगार प्रदान होस्, रोजगार देशमै रोजगारीको सिर्जना होस्, जसले गर्दा विकासका पूर्वाधारहरू विभिन्न धेरै चरणमा हामी यो गर्छौँ ऊ गर्छौँ भनेर बाचाहरू मात्रै, अब चाहिँ बाचा बोलीमा होइन व्यवहारमा लागू गर्ने खालका व्यक्तिहरूलाई चाहिँ चुन्नुहोला। र तपाईँहरूले फेरि पनि भन्न चाहन्छु, तपाईँहरूले जुन अवस्था अहिले सिर्जना भएको छ मुलुकको आर्थिक स्थिति, चुनावमा तपाईँहरूले राम्रो मान्छे चुन्नुहुन्छ भने धेरै धेरै आशा गरेको छु। आशा छ मेरो यो भिडियो मन परेदेखि तपाईँहरूले सम्पूर्ण जनमानस, आमा बुवा, दाजुभाइ सेयर, लाइक, कमेन्ट र सेयर पनि गरिदिनु होला। तपाईँहरूको उही शुभचिन्तक दिपु उप्रेती, प्राविधिक अनि विभिन्न संस्थाहरू गर्दै विभिन्न संस्थाहरूमा आबद्ध छु। त्यस्तै मिलिजुली परिवार, सामाजिक लायन्स क्लब सबै क्षेत्रमा आबद्ध भइरहेको अहिले यो स्थानमा पुगेको छु। तपाईँहरूको माया, हौसला र सहयोगले गर्दाखेरि यो स्थानमा पुगेको छु। आगामी दिनमा पनि तपाईँहरूले मलाई माया, हौसला र साथ सहयोग दिनुहुन्छ भन्ने धेरै आशा गरेको छु। नमस्कार।